Now the wings is ready.
कथा हर कसैको हुन्छ र सबैको आफ्नो आफ्नै कथा हुन्छ। आज यस्तै एउटा मेहनती, पराक्रमी र ट्यालेन्टेड सेफ अफ्तर राईको कथा सुनौ। कसरी अल्लारेर हिँड्दा हिँड्दै बने 5 स्टार सेफ र कसरी खोल्न सफल भए आज आफ्नै यस्तो चर्चित व्यवसाय। अबको क्रममा सुनौ दमकभन्दा केही किलोमिटर माथि चपेटीमा आफै 5 स्टारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिकार पकाउँदै खुवाउने सेफ व्यवसायी अफ्तर राईको कथा।
हजुर, मेरो नाम अस्टर राई हो। यो खास भनौँ भने कथा चाहिँ लामै छ, तर सर्टकटमा भन्नुपर्दाखेरि अब त्यही त हो नि, पहिले गाउँमा होइन, गाउँमा खासै पढिएन, नपढेपछि काठमाडौँतिर भतुवा लाग्यो, भतुवा लागेपछि होटल रेस्टुरेन्टतिर छिरियो। त्यहाँबाट कति 49 50 51, लगभग 51 सालतिर, म 49 सालमा काठमाडौँ छिरेको, 51 सालदेखि चाहिँ म यो लाइनमा छु। अनि थुप्रो रेस्टुरेन्टहरू होटलहरूमा काम गर्यो र अहिले अन्तिममा 3 वर्ष अगाडि चाहिँ म यो दमक आइओएम जुन संस्थाले रिफ्युजीहरूलाई थर्ड कन्ट्री सेटल गर्दैछ, त्यो संस्थामा म त्यहाँ 10 वर्ष काम गरियो। अब साथीहरू कोही विदेश गए, कोही कता, म चाहिँ आफ्नै ठाउँमा यसरी आफ्नै गाउँठाउँमा पनि राम्रै हुन्छ भनेर गरियो र अहिले सन्तोषजनकै छ। यो सबै मैले सिक्नु चाहिँ काठमाडौँमै हो। त मेरो खासै यो उद्देश्य भनेको यो लाइन पनि थिएन। त्यही अब त्यो भौतारिने जागिरको सिलसिलामा भौतारिने हिसाबमा चाइनिज रेस्टुरेन्टहरूतिर छिर्यो। त्यो सायद त्यो रेस्टुरेन्टहरू अझै पनि होला तपाईँको Chinese restaurant China Town, the China Town, Lazimpat, Bluebird, to and floor, त्यो अहिले पनि होला। त्यहाँ सुरुवात गरियो। त्यस पछाडि राइस एन्ड बलतिर गइयो, त्यो पनि चाइनिज। म धेरै चाइनिज रेस्टुरेन्टमा काम गरेँ। राइस एन्ड बल पछाडि र त्यस पछाडि आएर थाई रेस्टुरेन्टहरू, अरू अरू रेस्टुरेन्ट गरेँ। थाई रेस्टुरेन्ट चाहिँ हिम थाई, तपाईँको नेपालको पहिलो थाई रेस्टुरेन्ट हो त्यो। र त्यहाँ म थाई सेफबाटै थाई खाना सिकेँ। त्यस्तो थिइनँ बचपनमा त, खालि खेल्नु कुद्नु गुच्चा यस्तो के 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 हुन्छ नि, सामान्य अब केटाकेटीले मन पराउने त्यही प्रकारकै थिएँ। यस्तो खानासानाहरूमा खासै रुचि थिएन। अब मिठो मसिनो चाहिँ खानु मन लाग्थ्यो, तर पकाउने कुरामा त्यस्तो इन्ट्रेस्टेड थिइनँ म। मैले तपाईँको धेरैवटा खानाहरू जस्तै हामी के चाहिँ हुन्छ भने अब सेफ भइसके पछाडि म धेरैवटा होटल रेस्टुरेन्टतिर सेफ चलाएँ। त्यहाँ चाहिँ तपाईँको के हो भनेदेखि जानेको कुरा मात्रै होइन, अब जमाना अनुसारको होइन नयाँ नयाँ भेराइटिजहरू निकाल्नु पर्ने हुन्थ्यो। जस्तै म आइओएममै कार्यरत हुँदाखेरि हप्तामा मिनिमम 15वटा एक्स्ट्रा खाना आफूले प्रडक्ट गर्नुपर्ने, जुन चाहिँ मेनु आउट अफ मेनु हो, त्यस्तो तरिकाले। अनि पछाडि अब कतिवटा युट्युबमा पनि हेऱ्यो, कति अब देश विदेशमा साथीभाइहरू थियो त्यहाँबाट सिकियो। हो यसरी पछाडि पछाडि तपाईँको दुई चारवटा कुरा कुकिङ जानिसकेपछि भनेको नयाँ नौलो खाना अटोमेटिकली आउँछ, दिमागमा आउँछ। पहिले त आफूले ट्राई गऱ्यौँ होइन, कुनै ससहरू कुनै स्पाइसेसहरू मिक्स गरेर बनायो, त्यसको स्वाद कस्तो हुन्छ आफूलाई ठिक लाग्यो भनेदेखि त्यसलाई मेनुमा उतार्यो, गेस्टमा सर्भ गर्यो। हो त्यसरी नै हामी नयाँ नयाँ खानाहरू चाहिँ प्रडक्ट गर्छौँ। यहाँ तपाईँको मेरोमा अहिलेसम्म तपाईँको मुख्य बजार भनेको त ग्राहक हाम्रो दमककै हो। त्यस पछाडि भनेको बिर्तामोडबाट आउँछ, पथरीबाट आउँछ, कुर्लाबारीबाट आउँछ, बुध यो के भन्छ मधुमल्लाबाट आउँछ। होइन, रेसिपीको कुरा चाहिँ निस्किन्छ होइन, रेसिपीहरू चाहिँ माग्ने कामहरू भएको छ। तपाईँको मेरो होटलमा आएर पहिले त सोध्छ तपाईँ यहाँको कुक कहाँको के हो भनेर सोध्छ। म आफै सञ्चालक हो, म आफै कुक हो भनेपछि उहाँहरूले त्यो खालको कामको प्रस्तावहरू चाहिँ राख्नुहुन्न। जे होस् सोधी खोजी चाहिँ गर्नुहुन्छ। अब सायद अब त्यो इच्छा पनि होला, लाने इच्छा पनि हुन्छ नि त कतिको, पछाडि आफै रहेछ भनेपछि चाहिँ त्यस्तो कुराहरू हुँदैन। ल ल यो फिस सस आम्दानी तपाईँको म एकदम सन्तोषजनक छु, किनभने मैले आइओएममा हुँदाखेरि तपाईँको 2 वर्ष अगाडि 2 वर्ष अगाडि म आइओएममा जागिर खाँदा मेरो 85,000 थियो दमकमा, 85,000 स्यालेरी थियो। अहिले आएर आफूले गरिसके पछाडि भनेको त्योभन्दा पनि म सन्तुष्टि छु। मसँग जुन तपाईँहरूले अहिले स्वाद लिनुभयो होइन, त्यो बाहेक अरू अरू खानाहरू पनि छ, जस्तै नेपाली परिकारहरू पनि धेरै छ। म नेपाली खानाको पनि पहिले ट्रेनिङ गरेकै हो है, त्यो कारणले गर्दा मसँग नेपाली खानाहरू पनि छ। जे होस् अहिलेसम्म मेरोमा मैले जति यहाँ खाना राखेको छु मेनुमा, यो सबै चुज गरेर यतिसम्मको यो स्वाद चाहिँ हाम्रो नेपालीहरूलाई सुइटेबल छ, जुन चाहिँ नेपालीको जिब्रोमा लाग्छ त्यस्तो खानाहरू मात्रै राखेको छु। र अहिलेसम्म भएको कुरा कतिजना अब मेरोमा आउने ग्राहक महानुभावहरूले हेर्नु पनि हुन्छ होला, यो अहिलेसम्म मेरोमा त्यस्तो कम्प्लेनै छैन। खोइदेऊ यो खाना होला कतिजनाले अब ठिकै हो, ठिक ठिकै छ भन्ने भयो, नत्र प्रायले प्रशंसा गरेकै छ। सम्पूर्ण दर्शक ग्राहक महानुभावहरूलाई कुनै दिन घुम्दै आउनुभयो भने चपेटीको क्रोस्तेनी रेस्टुरेन्ट बोर्डै छ त्यहाँ, चपेटीको क्रोस्तेनी रेस्टुरेन्टमा आउनुहोस्, तपाईँहरूलाई पनि सेवा गर्ने अवसर पाऊँ, मिठो मसिनो खुवाउने अवसर पाऊँ होइन। जे होस् मैले भनेअनुसारको तपाईँहरूलाई सन्तुष्टि नै दिलाउँछु, त्यस्तो कुनै के भन्छ खिन्न हुने होइन, त्यस्तो खालको वातावरण बनाउँदैन। धन्यवाद, thank you.